हिमाल, पहरा, छहरा र धार्मिक स्थलको माध्यमबाट समृद्धि सम्भव छ भन्ने उद्देश्यका साथ दार्चुलाको अपी हिमाल गाउँपालिकाले अपी हिमाल पर्यटन भ्रमण वर्ष 2080 घोषणा गरेको थियो। भ्रमण वर्ष सकिन लाग्दा हालसम्ममा आन्तरिक तथा बाह्य गरी 3000 भन्दा धेरै पर्यटकले अपी हिमाल क्षेत्रको भ्रमण गरेका छन्।
टुरिज्म बोर्डसँग चाहिँ एसटिएलआरपी, युएनडिपीको एसटिएलआरपी कार्यक्रम छ, त्योसँग सहकार्य गरेर 50% हाम्रो लगानीमा, 50% उहाँहरूको लगानीमा चाहिँ केही संरचनाहरू बनाउँदैछौँ हामी। जस्तो कि हामीले चाहिँ होमस्टे तालिमहरू चाहिँ, टुरिस्ट गाइड तालिमहरू चाहिँ, रुटमा पर्ने चाहिँ तपाईँको यो काठका पुलहरू चाहिँ, नयाँ गन्तव्यहरू चाहिँ, बस्नको लागि चाहिँ केही टी हाउसहरू चाहिँ बनाउनु चाहिँ, आवास गृहहरू चाहिँ उहाँहरूसँग मिलेर चाहिँ बनाउँदैछौँ। र अहिले सूचना केन्द्र पनि बनाउँदैछौँ एउटा चाहिँ उहाँहरूसँग मिलेर। र त्यसमा चाहिँ 50% लगानी हाम्रो हुन्छ, 50% उहाँहरूको हुन्छ। यो उहाँहरूबाट सहयोग पाइरहेका छौँ। र हाम्रो अपेक्षा भनेको चाहिँ अलिकति यो रुटहरूमा चाहिँ अलि थप अलि ठुलो बजेट आइदियो भने चाहिँ बाटो बनाउनुको लागि सजिलो हुन्छ भन्ने हो।
भ्रमण वर्षको सुरुवातका लागि अपी बेस क्याम्पमा विशेष समारोहको आयोजना गरिएको थियो भने सरोकारवाला निकायका प्रतिनिधिहरू पनि त्यहाँ पुगेका थिए।
हिमाल गाउँपालिकालाई 5 वर्षभित्र सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्य रूपमा विकास गर्ने हिमाल गाउँपालिकाको जुन लक्ष्य छ, त्यो लक्ष्यलाई पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र त्यो विश्वास यो आजको यो कार्यक्रमले पुरा गर्नेछ। यसको आज यो कोसेढुङ्गा साबित हुनेछ यो कार्यक्रम भन्ने मैले अपेक्षा लिएको छु।
सुदूरपश्चिमको एकमात्र अपी र सैपाल जो हाम्रा नजिकका जो सम्पत्ति हुन्, स्रोत हो, त्यसलाई कसरी चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने, कसरी यसको बजारीकरण गर्ने, कसरी चाहिँ त्यो वरिपरि बसेका हैन हाम्रा स्थानीय बासिन्दाहरूलाई कसरी स्वाभिमानसहित बाँच्न सिकाउने, बाँच्ने वातावरण बनाउने भन्ने उद्देश्यसहित नै हामी अगाडि बढेका।
पर्यटकको सुविधाका लागि 4वटा काठे पुल, चमेलिया नदीको मुहान संरक्षण, पर्यटकीय सूचना केन्द्र, कोसेली घर निर्माण र होमस्टे निर्माणका लागि 50 लाख रुपैयाँ खर्च गरिएको छ। अपी बेस क्याम्प जान काठमाडौँबाट धनगढीसम्मको हवाई तथा कैलालीको अत्तरियाबाट अपी हिमाल गाउँपालिकाको मकरी गाडसम्म 271 किलोमिटर मोटर बाटोको यात्रा गर्नुपर्छ। मकरी गाडदेखि बेस क्याम्पसम्म 2 दिन पैदल हिँड्नुपर्छ। मकरी गाडदेखि अपी हिमाल गाउँपालिकाको वडा नम्बर 4 खण्डेश्वरीबाट र वडा नम्बर 2 थला हुँदै बेस क्याम्प पुग्न सकिन्छ। बाटोमा वडा नम्बर 4 को नौपाटा र वडा नम्बर 2 को सिटीमा होमस्टेको व्यवस्था छ। बेस क्याम्पबाट करिब 2 घण्टाको पैदल यात्रापछि 4500 मिटर उचाइमा रहेको कालीढुङ्गा तालको मनोरम दृश्यमा रमाउन सकिन्छ। चमेलिया नदीको मुहान अपी हिमालको फेदमा छ। अपी बेस क्याम्पको भ्रमणसँगै चमेलिया नदीको मुहानमा नुहाउने अवसर पनि छोड्छ। सिद्ध मकरीकोट 4000 सिँढी रहेको यो बाटो अपी हिमाल गाउँपालिका वडा नम्बर 3 र 4 को मकरी घाटदेखि मकरीकोटसम्म छ। राजा जतार सिंहको पालामा घोडा सवारको लागि बनाएको बाटोलाई सिँढी बाटोको रूपमा विकास गरिएको हो भन्ने विश्वास गरिन्छ। अपी बेस क्याम्प भ्रमणसँगै त्यहाँ स्थानीय मलदेशी संस्कृतिको पहिरन र चहाई नाच हेर्न सकिन्छ। यसको साथै नेपालको दार्चुला जिल्लामा मात्र रहेका ब्यासी सौका समाजको सांस्कृतिक पहिरन, कला र नाचको पनि अवलोकन गर्न पाइन्छ। धर्मी, मार्कण्डे गुफा, स्याजे र सुरमा भवानी मन्दिर अनि सिद्ध मकरीकोट पदमार्गसँगै अपी बेस क्याम्पबाट 2 घण्टाको पैदल हिँडाइपछि कालीढुङ्गा, ताल, अपी, नाम्पा र जेठी बहुरानी हिमालको अवलोकन गरी आनन्द लिन सकिन्छ। अपी र नम्पा हिमालसँगै रिङ्देपानी, कायाकोर, कालीढुङ्गा र बबई लगायतका हिउँचोली लहरै देखिन सकिन्छ। हिउँ चितुवा, रेड पान्डा, मृग, घोरल, झारल, भालु आदि पनि बाटोमा कतै देख्न पाइन्छ भने डाँफे, मुनाल लगायतका चरा पनि भेटिन्छन्। सङ्घ र प्रदेशले पनि अपी हिमाल लगायत दार्चुला जिल्लामा रहेका पर्यटकीय स्थलको प्रचार प्रसार अनि भौतिक संरचना निर्माणका लागि बजेट खर्च गरेका छन्। स्थानीय सरकार आएपछि करिब 9 करोड खर्च गरिएको अपी हिमाल गाउँपालिकाको दावी छ। अपी नाम्पा संरक्षण क्षेत्रभित्रको वन्यजन्तु तथा जडीबुटीको लागि मुख्य क्षेत्र भनेको अपी हिमाल गाउँपालिकामा रहेको क्षेत्र हो।
पाँच औँले, यार्सा गुम्बा, सतुवा, मनलसुन, जटामसी लगायत सयौं प्रजातिका जडीबुटीहरू पनि अपी हिमाल क्षेत्रमा पाइन्छ। अपी नाम्पा संरक्षण क्षेत्रको तथ्याङ्क अनुसार वार्षिक सबैभन्दा बढी राजस्व यही क्षेत्रको जडीबुटी सङ्कलन तथा निकासीबाट जम्मा हुने गरेको छ। यो क्षेत्रलाई आयुर्वेदिक औषधिको भण्डारको रूपमा पनि चिनिन्छ।
अपी।